यो अवस्था जुन जटिल अवस्था हुँदैछ अहिले भर्खरै गठन भएको एनबिएफ फोर्स भनौँ र जेनजीले विभिन्न ठाउँमा आक्रमण गरेका कुरा, जेनजीको नाममा भनौँ, म जेनजी पनि मैले भन्न खोजिनँ यसलाई, नाममा भएका आक्रमण भनौँ वा राजनीतिक दलका नेतामाथि भएको आक्रमण भनौँ, यो सरकारको निरीहता भनौँ, 23 र 24 गतेको छानबिन सही तरिकाले अघि बढाउन नसकेको अवस्था भनौँ, पूर्व प्रधानमन्त्रीलाई गृहमन्त्रीलाई बयानको लागि सँग बोलाउन सक्ने हैसियत नराखेको अवस्था भनौँ, यी अवस्थाले गर्दाखेरि यो सरकारमा निरीहपन बढ्दै गएको हुँदाखेरि यो सरकार मलाई चाहिँ भित्री रूपमा 6 महिनासम्म यसले सुचारू रूपमा देशलाई स्थिरता दिएर काम गर्न सक्छ होला भन्ने चाहिँ म आफैमा पनि शङ्कामा पुगेको छु। त्यस कारण 6 महिनाभित्रमा चुनाव हुन्छ भन्ने कुरामा म आफू पनि विश्वास देखेको छुइनँ। अहिले हेर्नुहोस्, एउटा तत्त्व, एउटा राजनीतिक दलको एउटा तत्त्वले गरेको भूमिका र जेनजीको भूमिका र सरकारको भूमिकालाई हेर्दाखेरि 6 महिनाभित्रमा 6 अब फागुन 21 चुनावै हुन्छ होला भन्ने कुरा एउटा अनिश्चितताको पाटो एउटा रह्यो भने अर्को पाटो यो सरकारले देशमा सुशासन र शान्ति सुव्यवस्था कायम गरेर फागुन 21 चुनाव गराउन सक्छ होला यही हैसियतमा भन्ने कुरामा पनि हामीले शङ्का गर्नुपर्ने हुन्छ। त्यस कारणले हामीले अहिले तत्कालको रूपमा देशलाई एउटा स्थायी निकासको लागि एउटा स्थायी विकल्प सोच्नै पर्ने अवस्था हुन्छ। जनता सचेत छन्, जनताले देश र भविष्यलाई सोचेका छन् भने हामीले तत्काल रूपमा सामाजिक सद्भाव कायम राखेर सबै दल बीचमा सौहार्दपूर्ण रूपमा एउटा राजनीतिक सहमति गरेर नयाँ विकल्पसहित अघि बढेन भने देशको भविष्य अन्धकार छ। त्यस कारणले हामीले यहाँ कसैले पनि भड्किलो भाषण दिने, कसैले पनि हामीले एकअर्कालाई आक्षेप लगाउने, कसैले पनि एकअर्कालाई तिरस्कार गर्ने भन्दाखेरि पनि राजनीतिक समीकरण, राजनीतिक बिना लोकतन्त्र हुँदैन, राजनीतिक समीकरणभित्र रहेर सबै दलहरू नेकपा एमाले, नेपाली काङ्ग्रेस, नयाँ दल, पुराना दल, राप्रपा, रासपा, राजावादी, गणतन्त्रवादी सबै एक ठाउँमा बसेर पहिला देशलाई सुधार गरौँ, विकास गरौँ, देशको हैसियत स्थापित र शान्ति स्थापना भइसके पछाडि अनि आफ्नो मागले राजनीतिमा जाउँ भन्ने चाहिँ मेरो सबैमा हार्दिकतापूर्वक निवेदन हो। देश रहेन भने चुनावको अर्थ केही पनि रहँदैन। हेर्नुहोस्, अहिलेको अवस्था फागुन 21को चुनाव ठुलो कुरा होइन। यो देशको सार्वभौम अखण्डता, अस्तित्व, स्वाभिमान, जनताको संविधानलाई हामीले संरक्षण गर्नुपर्छ। त्यसमा हामी सबै मिलेर, सबै राजनीतिक शक्ति मिलेर एकरूप भएर एक अर्काप्रतिको वितृष्णा र आक्रोशलाई त्यागेर हामी अघि बढ्न सकेनौँ भने फागुन 21मा चुनाव मात्रै होइन, देशले शान्ति सुव्यवस्था दीर्घकालीन रूपमा असर पर्छ कि भन्ने चाहिँ मैले आकलन गरेको।